राम नारायण राम एउटा ध्वनि ऊर्जाको रूपमा छन्। तपाई आफूलाई राम नारायण रामसँग यति धेरै जोड्नुहोस् कि तपाईको घर नै मन्दिर बनोस्। संसारको प्रत्येक कुरा प्रकृतिमा निर्भर हुन्छ। प्रत्येक व्यक्तिले राम नारायण रामको जाप गर्नुपर्छ। सबैले आफ्ना घरको बाहिर राम नारायण राम लेख्न लगाउनुपर्छ ताकि जो कोही तपाईको घरमा प्रवेश गर्दा उनले राम नारायण राम पढ्दै प्रवेश गरून्। मानिसले आफ्नो घरमा टिभीमा राम नारायण रामको जाप चलाउनुपर्छ ताकि घरभित्रको नकारात्मकता हटोस्। कल्पना गर्नुहोस्, बिहान बिहान कसैले तपाईलाई करायो भने तपाईको पुरै दिन खराब हुनेछ। तर यदि कसैले तपाईलाई प्रेमपूर्वक बोल्यो भने तपाईको दिन राम्रो जान्छ। त्यसैले बिहान बिहान तपाईको घरमा राम नारायण रामको जाप टिभीमा बज्नुपर्छ ताकि तपाईको दिन शुभ होस्। राम नारायण रामको जाप अत्यन्तै वैज्ञानिक छ। यस जापले तपाईको घरमा सुख र शान्ति ल्याउँछ। यस जापमा यति धेरै ऊर्जा छ जुन सारा संसारमा कतै छैन। यही ध्वनि ऊर्जा साउन्ड एनर्जीको कारण मेरो शरीर आज पनि स्वस्थ छ। मेरो उमेर 77 वर्ष भइसकेको छ, तर अझै पनि मलाई कुनै रोग छैन। मैले धेरै व्यक्तिहरूलाई देखेको छु जसको उमेर कम छ तर रोगले ग्रस्त छन्। मेरो प्रवचन गाउँ गाउँ र धेरै स्थानमा हुन्छ। म त्यहाँ घन्टौँसम्म बसिरहन्छु, मलाई केही हुँदैन, थकाइ लाग्दैन। तर धेरै मानिसहरू थोरै समय बस्दा पनि थकित हुन्छन्। त्यसैले तपाईँले आफ्नो भित्र ध्वनि ऊर्जा राख्नुपर्छ ताकि तपाईँ रोगसँग लड्न सक्नुहोस्। ध्वनि ऊर्जा तपाईँको शरीरलाई सन्तुलनमा राख्नेछ। यदि तपाईँको शरीर सन्तुलित छ, मन सन्तुलित छ भने तपाईँको भित्र झन्डै 50 करोड आत्माहरू छन्। यदि ती आत्माहरूले खाना पाए भने तन्दुरुस्त बनिन्छन्, उनीहरू शक्तिशाली बन्छन्। उनीहरू राम्रो भए तपाईँ पनि राम्रो हुनुहुनेछ। हाम्रो शरीर नै सबैभन्दा ठुलो परिवार हो। हाम्रो शरीरलाई दाल भातबाट ऊर्जा मिल्छ, तर मनलाई ऊर्जा कसरी मिल्छ? त्यसका लागि ध्यान गर्नुपर्छ, किनभने मनको खाना ध्यान मेडिटेसनबाट मात्र प्राप्त हुन्छ। धेरै राज्यहरूलाई यसको बारेमा थाहा पनि छैन। त्यसैले सबैलाई यसबारे सचेत गराउन टिभीलाई माध्यम बनाएको हुँ, किनभने टिभी त सबैले हेर्छन्। सबै मानिसलाई थाहा हुनुपर्छ कि धर्म के हो। जब बच्चा जन्मिन्छ ऊ आफ्नो आकाशीय धर्म लिएर आउँछ, तर जब उसले पृथ्वीमा पाइला राख्छ मानिसहरूले उसलाई आफ्नो आफ्नो धर्ममा बाँडिदिन्छन्। मानव निर्मित धर्मले पृथ्वीमा केही राम्रो गरेको छैन। मानवले बनाएको धर्मले धनी मानिसलाई अझ धनी बनाउँछ र गरिबलाई अझ गरिब। जति पढेका लेखेका हुन्छन् उति ठुला चोरहरू हुन्छन्। जबसम्म पृथ्वीमा व्यक्तिगत सम्पत्ति अधिकार रहन्छ तबसम्म पृथ्वीको कल्याण सम्भव छैन। कसैले पनि यसको विरोध गरेको छैन। हरेक मानिसले व्यक्तिगत सम्पत्ति अधिकारको विरोध गर्नुपर्छ। सबैले प्रकृतिको संविधानको पक्षमा हुनुपर्छ। प्रत्येक व्यक्तिले राम नारायण रामको जाप गर्नुपर्छ। आकाशलाई नै आफ्नो आमा बुबा मान्नुपर्छ।